लोकसेवा पढ्ने विद्यार्थीले परीक्षामा यी चारवटा कुराहरू विशेष ध्यान दिनुपर्ने हुनसक्छ है। तपाईँ जस्तोसुकै पढ्नुहोस्, जति नै मेहनत गरेर पढ्नुहोस् र परीक्षा बिग्रियो भने तपाईँको मेहनत खेर जान सक्छ। त्यही भएर यी कुराहरू एकदमै ख्याल गर्नुपर्छ। पहिलो कुरा छ कठिन प्रश्नमा धेरै समय नलगाउने। तपाईँ पहिलोपटक इक्जाम एटेन्ड गर्दै हुनुहुन्छ भने यो कुरा थाहा नहुन सक्छ। के त भने कठिन प्रश्न आयो, जस्तो 1 2 3 4 नम्बरमा एकदमै गाह्रो प्रश्न आयो, तपाईँले त्यो प्रश्नमा त्यहीँ दिमाग लाउनुभयो, त्यही टाइम लाउनुभयो भने हामीसँग त टाइम फिक्स हुन्छ, सीमित हुन्छ। अब अरू प्रश्नलाई समय पुग्दैन। पछाडि तपाईँले जानेका प्रश्न सजिला प्रश्न हुन सक्छन्, त्यही भएर त्यो नम्बरलाई जो अप्ठ्यारो छ त्यसलाई स्किप गर्दै अगाडि जाने र सजिला सजिला प्रश्नहरू पहिला गर्ने, त्यसपछि बल्ल अप्ठ्यारा प्रश्नहरूमा समय लगाउने। अर्को हुनसक्छ नजानेका धेरै प्रश्नहरू एटेन्ड गरियो। लोकसेवाले त नेगेटिभ मार्किङ गर्छ है। तपाईँले जुन प्रश्न नजानेको प्रश्न अथवा गलत प्रश्न लगाउनु भयो भने, गलत आन्सर लगाउनु भयो भने त्यसले तपाईँले जानेको प्रश्नमा टिक लगाएर गोलो लगाएर ल्याएको मार्क्स पनि तल झारिदिन्छ। जस्तो तपाईँले 50 पूर्णाङ्क के अरे 50वटा प्रश्नमा यदि 100 पूर्णाङ्कको हो भने हरेक प्रश्नबाट 0.4 नम्बर कट्छ। भनेपछि नजानेका प्रश्नहरू धेरै एटेम्प गर्नुभयो भने तपाईँ पछाडि पर्न सक्नुहुन्छ। अर्को छ पर्याप्त मक टेस्ट नहुने। मक टेस्ट भनेको तपाईँसँग प्र्याक्टिस छैन। प्र्याक्टिस भनेको तपाईँले घरमै बस्नुहोस् अथवा क्लास लिएर मक टेस्ट, नमुना प्रश्नपत्र, मोडल एक्जाम लिनुभएको छैन भने तपाईँले हतोत्साहित हुन सक्नुहुन्छ। किन? किनभने तपाईँले त्यसको समय व्यवस्थापन गर्न सक्नुहुन्न है। त्यो अप्ठ्यारो हुन्छ। किन? अब त्यहाँ त फिक्स समय हुन्छ, कुन प्रश्नलाई कसरी हल गर्ने, कति समयमा हल गर्ने भन्ने हुन्छ है, फिक्स समयमा। अब एउटै प्रश्नमा धेरै, जस्तो कठिन प्रश्नमा धेरै समय लाउनु भयो, नजानेका धेरै लगाइदिन थाल्नुभयो भने बिग्रिन्छ। त्यही भएर मक टेस्टको अनुभव हुनुपर्छ है। फेरि भन्नु होला मैले त पोहोर इक्जाम दिएको होइन, पोहोरको पोहोरै हो, अहिले फरक हुन्छ। भनेको तपाईँले हरेक हप्ता मक टेस्ट दिनुपर्ने हुन्छ, नमुना प्रश्नपत्र हल गर्नुपर्ने हुन्छ र तपाईँलाई समय कसरी व्यवस्थापन गर्नुपर्ने रहेछ, समय कति छिटो बगेको हुन्छ होइन, समय एकदमै छिटो गएको हुन्छ, त्यसलाई चाहिँ त्यो समयको गतिमा हामी अगाडि बढ्नुपर्ने हुन्छ र ती यावत परीक्षा हलभित्र गर्नुपर्ने व्यवस्थापकीय कुराहरू यी मक टेस्टबाट तपाईँले अनुभव लिएर गर्ने हो। पोहोर गरेको थिएँ अहिले भनेर हुँदैन, बिचमा बिर्सिन सक्छ, त्यही भएर मक टेस्ट हुन एकदमै जरुरी छ। अर्को चाहिँ एउटा प्रश्न बिग्रेपछिको तनाव। यो चाहिँ के हुनसक्छ भने कुनै एउटा प्रश्न बिग्रियो, कारण जेसुकै हुनसक्छ, नजानेर बिग्रेको हुनसक्छ, जानी जानी बिग्रेको हुनसक्छ, गोलो लाउँदाखेरि मिस्टेक भएर बिग्रेको हुनसक्छ होइन, पढेको तर कुन चाहिँ हो कुन चाहिँ हो अप्सन त्यस्तै झुक्क्याउने अप्सन भएर पनि बिग्रेको हुनसक्छ। कारण जेसुकै होस्, बिग्रेको भनेको बिग्रेकै हो। जब बिग्रिन्छ त्यसपछि सारा चिज सम्झेर तपाईँले ओहो मेरो त कारण यो थियो, म त अब यति बेला त मैले त जसरी पनि पास गर्नुपर्ने टाइपका धेरै कुराहरूमा दिमाग लगाएर तपाईँले अबको त्यस पछाडिका प्रश्नहरू हल गर्ने समय खेर फाल्नुभयो भने र त्यसपछिका सबै बिगार्दै जानुभयो, त्यही तनावले बिगार्दै जानुभयो भने हुँदैन। एउटा बिग्रियो ठिक छ, let's go ahead, अगाडि बढ्ने, let's skip, skip गरेर अगाडि बढ्ने हो। बिग्रेकोलाई बिग्रन दिने, एउटाले बिग्रेर केही हुँदैन भनेर अगाडि बढौँ, अरू सपारौँ, अरू राम्रो गरौँ भनेर लाग्नुपर्ने हुन्छ। र मैले भनेका 1 2 3 4वटा प्लस अन्य व्यवस्थापकीय कुराहरू पनि गर्नुपर्ने हुन्छ परीक्षा सुधार्नको लागि, परीक्षामा आफूले तयारी गरे जस्तै परीक्षा हुनको लागि है। र विशेष गरी मक टेस्ट एकदमै जरुरी छ। तपाईँले मक टेस्ट दिने कतै अवसर पाउनु भएको छ छैन के छ? यदि मक टेस्ट दिने अथवा नमुना प्रश्नपत्र कतैबाट पाउनु भएको छैन, त्यो इक्जाम दिने अवसर पाउनु भएको छैन, ठाउँ पाउनु भएको छैन भने केही चिन्ता मान्नु पर्दैन। यो विभिन्न इन्स्टिट्युटहरूले आफ्नो मोडल क्वेसन हालिरहेको हुन्छ, तपाईँ खोजेर पनि भेटाउन सक्नुहुन्छ, नभए एआईद्वारा बनाए पनि हुन्छ। त्यसलाई तपाईँले ठिक्क टाइममा 45 मिनट हुन्छ कि कति हुन्छ आफ्नो तपाईँको समय, त्यसमा छुट्याएर यति बेला म यो प्रश्नको हल गर्छु भनेर हल गर्ने र के के गल्ती भयो त ती कुराहरू सुधार्दै अगाडि बढ्ने हुने हुन्छ। र यी कमन मिस्टेक हुन्। यो बाहेकका मिस्टेक के के हुन सक्छन् त अनुमान गर्नुहोस्, खोज्नुहोस्।
जब मक टेस्ट दिँदै जानुहुन्छ थाहा हुन्छ तपाईँले के चिज बिग्रिनु पर्दो रहेछ, के चिज गर्नुपर्ने रहेछ, होइन? नमरी स्वर्ग देखिन्न भने जस्तै तपाईँले मक टेस्ट दिनुभयो भने बल्ल यो यो कुराहरूमा ध्यान दिनुपर्ने रहेछ भनेर थाहा पाउन सक्नुहुन्छ है। यी भए कमन मिस्टेकहरू, तपाईँले गर्न सक्ने मिस्टेकहरू, तपाईँले गर्ने सम्भावित मिस्टेकहरू, होइन? यी कमन भनेको छु मैले। अब तपाईँले कोर्स कति पढ्नु भएको छ, तपाईँले जानेका कुराहरू कति छन्, साँच्चीकै तपाईँले कुनै कोर्स कम्प्लिट गर्नुभएको छ कि छैन, कतिपटक गर्नुभयो त, रिभिजन कस्तो थियो है। र जब परीक्षा हलभित्र जानुहुन्छ त्यति बेला त शून्य हो, परीक्षाको गेटभित्र तपाईँ शून्य, केही पनि आउँदैन, सब चिज बिर्सेको हुन्छ, एकदमै शून्यता हुन्छ। अब भित्र क्वेसन हातमा परेपछि बल्ल तपाईँको दिमाग चल्ने हो है। प्रायः जसो सबै जसोको त्यस्तै हो, के हो के हो, न त गेटमा त केही फरक के अरे केही पढे जस्तो लाग्दैन। र तपाईँले कोर्सहरू सकेसम्म धेरै पटक रिपिट गरेको हुनुपर्छ। कोर्स रिपिट गर्दाखेरि बुक सरर पढेर भएन, नोट सरर पढेर भएन, मक टेस्ट दिनु पऱ्यो, चाहे त जिके आइक्यूको होस् चाहे त रिटर्नको होस्। यदि अब जिके आइक्यू त तपाईँले आफै टेस्ट गर्न पनि सक्नुहुन्छ है, यदि रिटर्न त चेक गर्न सक्नुहुन्न होला आफै, होइन? जस्तो कोही इन्स्टिट्युटमा पढ्दै हुनुहुन्छ भने त ओके ठिक छ, अब त्यहाँ सरहरूले चेक गरिदिनुहुन्छ होइन। तर तपाईँ क्लास लिनुभएको छैन, तपाईँको रिटर्नको कसले चेक गरिदिन्छ भन्ने हो भने तपाईँले के त एउटा टाइम फ्रेममा कति हुन्छ, 2.5 घन्टा हुन्छ, 2.25 घन्टा, कति कति घन्टाको हुन्छ तपाईँको मूल परीक्षा, त्यही टाइमभित्र कुनै एउटा नमुना प्रश्न तयार पारेको कतैबाट पाइन्छ अहिले त नमुना प्रश्नहरू, त्यो प्रश्न ल्याएर तपाईँ मजाले लेखेर हामीलाई पठाउनु भयो भने पनि हामी चेक गरेर सकेसम्म हामीले मार्क्स दिने ठाउँमा नआउला, तर तपाईँले के कुरा छुटाउनु भएछ भनेर हामीले भनिदियौँ भने तपाईँलाई सजिलो हुन्छ। त्यो भनेको तपाईँ आफै पनि थाहा पाउन सक्नुहुन्छ मैले यो कुरा छुटाएँ भनेर, किन तपाईँले पनि पढिसक्नु भएको छ, कम्तीमा +2 सघाउनु भएको छ, ब्याचलर सघाउनु भएको छ, तपाईँले पनि थाहा पाउन सक्नुहुन्छ कि मैले यो यो कुराहरू छुटाएँ भनेर चेक गर्न सक्नुहुन्छ। तर तपाईँले आफैले लेखेर आफै चेक गर्न थाल्नुभयो भने तपाईँले लेख्ने बेला जे जे कुरा लेख्नु भएको थियो चेक गर्दा त्यो के के कुरा छुटाउनु भयो त्यो धेरै डिफ्रेन्स आउँदैन है। अरू मार्फत चेक गराइयो भने अरूले नयाँ कुरा एक दुईवटा भनिदिन सक्छ है। हामीसँग पठाउनुहोस्, हाम्रो यो च्यानलको ब्यानरमा इमेल आइडी छ, त्यसमा मजाले स्क्यान गरेर पठाउनुहोस्, हामी तपाईँलाई त्यो कुरामा चाहिँ सहयोग गर्छौँ है। मैले यति कुरा जानकारी गराएँ कि मिस्टेक नगरौँ, जानेका कुरा नबिगारौँ, जति सकिन्छ धेरै कुरा जानौँ, जति सकिन्छ परीक्षाको वातावरणमा, परीक्षाको वातावरण कस्तो हुन्छ त्यसमा आफूलाई जति सक्दो धेरै समय राखौँ र परीक्षाको प्रेसर कस्तो हुन्छ अनुभव गरौँ है। परीक्षा अर्काले बनाएका प्रश्नहरूको कस्ता हुन्छन् चेक गरौँ, आफूले लेखेका प्रश्नका उत्तरहरू अरूबाट चेक गरौँ, साँच्चीकै तपाईँको के कुराहरू छुटाउनु भयो, के कुराहरू समावेश गर्नुपर्ने थियो, केही कुराहरू थाहा हुन्छ अरूले चेक गरिदिएपछि, त्यो पनि गरौँ र आफ्नो तयारीलाई भव्यताका साथ अगाडि बढाउँ। हवस्, छुट्टिन्छु अहिले, हवस्, नमस्ते।